हेमन्त सेडाजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब के भन्ने के बोल्ने, म त कन्फ्युजनमा छु। सीमाविदको रूपमा होइन, तपाईँलाई चिनेको लगभग 7-8 वर्ष भयो। निरन्तर 7-8 वर्षदेखि हामीले सीमाका विषयमा कुरा उठायौँ। नेपालका सीमाहरू कति ठाउँमा अतिक्रमित भएको छ भन्ने विषयमा हामीले बहस गऱ्यौँ। कतिपय ठाउँमा मेजर इस्युहरू छन्, कतिपय ठाउँमा माइनर इस्युहरू छन् होइन। कालापानी, सुस्ता, महेशपुरमा मेजर इस्युहरू छन् भने अन्य ठाउँहरूमा सामान्य इस्युहरू छन्, विवाद छन् भन्ने विषयमा हामीले कुरा गरेका थियौँ। तर अचम्म कुरा सुन्न पाइयो, भारतले मात्र नेपालको जमिन मिचेको होइन, नेपालले पनि भारतको जमिन मिचेको रहेछ नि सर, थाहा पाउनुभयो?
अब सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दा पनि पिरलो, नबोल्दा पनि पिरलो होइन। मलाई चाहिँ त्यो ज्योति मगरको गीतको याद आयो।
हो र गीत छ?
यता पनि पिरलो उता पनि पिरलो, चोरी खान पल्केको त्यो ढाडे बिरालो भने जस्तो।
ए, त्यो गीत छ है?
अब नेपालतिर पनि पिरलो, भारततिर पनि पिरलो, अब चोरी खान पल्केको कुन चाहिँ ढाडे बिरालो हो। तर यस्तो हो, प्रधानमन्त्रीज्यूले भारतले मात्रै होइन, म प्रधानमन्त्री भएपछि थाहा पाएँ नेपालले पनि भारतको सिमाना मिच्या रहेछ भन्ने कुरा गर्नुभयो। सिमाना चाहिँ एउटा विवादको कुरा हुन्छ, अर्को सीमा समस्याको कुरा हुन्छ, अर्को भोगचलनको कुरा हुन्छ, अर्को मिचेको कुरा हुन्छ होइन।
त्यो मिचेको र विवादको कुरा त धेरै फरक होला नि सर।
धेरै फरक कुरा हो। त्यस कारण त सीमा विवाद, सीमा समस्या, भोगचलन र मिचिनु चाहिँ फरक कुरा हो होइन। अब प्रधानमन्त्रीज्यूले सरकारी डकुमेन्टैको आधारमा बोल्नुभयो भने त्यो डकुमेन्ट देखाउन पर्यो भन्ने छ सबैको माग होइन।
म अस्ति भर्खर प्रधानमन्त्री भएपछि थाहा पाएँ, तपाईँहरूलाई पनि अचम्म लाग्ला, भारतले मात्रै नेपालको जग्गा मिचेको होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्नुभएको छ। अब प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न के भने, तपाईँलाई कसले सिकाएछ त्यो? कसैले त भन्यो होला, पत्र पत्रिकामा त छापिएको छैन त्यो होइन। हुन त कान्तिपुरको चिरकटो अहिले सेयर गरिरहेका छन्, कान्तिपुरको चिरकटोमा 10 गजा मिचिएको भनेको छ, भारतको भूमि मिचेको भनेको छैन के? 10 गजा मिचेको र भारतको भूमि मिचेको भने त फरक कुरा होला नि सर।
अब यस्तो छ, फरक कुरा हो। अब हेर्नुहोस्, अब त्यही कान्तिपुरको चिरकटो मैले पनि पढेँ। पढ्दाखेरि सिमानामा खटिएका नेपालको सीमा दस्ता सुरक्षाकर्मी सशस्त्र प्रहरीको 2071 सालको रिपोर्ट अनुसार, जसले गृह मन्त्रालयलाई रिपोर्ट बुझाएको थियो, त्यहाँ चाहिँ 42 ठाउँमा नेपालले 10 गजा मिचेको हो, 62 ठाउँमा भारतले 10 गजा मिचेको, नेपालको भूभाग र भारतको भूभाग त्यसरी मिचिया छ भनेर मिचिएकै भन्ने शब्द त्यहाँ प्रयोग गरेको छ।
10 गजा मिचे बुझेँ मैले, 10 गजा मिचेको भन्नु र भारतीय भूमि मिचेको भन्नुमा आकाश जमिनको अन्तर छ कि छैन भने के?
हेर्नुहोस्, पहिला 10 गजा भनेको हो, पहिला 10 गजा भन्छ नेपालीमा, अङ्ग्रेजीमा नो म्यान्स ल्यान्ड भन्छ।
10 गजा भने के हो मलाई सुन, टेक्निकल टर्म बताइदिनुहोस् मलाई।
नेपालले 10 गज छोड्ने, भारतले 10 गज छोड्ने, त्यो जम्मा जम्मी 20 गजको हुन्छ। त्यहाँ चाहिँ कसैले पनि भोगचलन गर्न पाइँदैन, त्यहाँ बाली लाउन पाइँदैन, त्यहाँ घर गोठ बनाउन पाइँदैन होइन, त्यसलाई खाली राखिन पर्छ। तर मैले आफैले देखेको कुरा चाहिँ बुद्धिनारायण श्रेष्ठ, म आफै पनि, हिरणलाल श्रेष्ठ, हामी एउटा टोली गएका थियौँ। जाँदाखेरि भारतको पनि पारिपट्टि घर वारिपट्टि गोठ देख्यौँ हामीले 10 गजामा, नेपालीको पनि वारिपट्टि घर पारिपट्टि गोठ देख्यौँ। अनि बिचको 10 गजाको जमिनलाई चाहिँ आँगन बनाएको देख्यौँ हामीले। हेर्नुहोस् है, त्यो खाली जमिन छ, किन छोड्ने भने होला, आँगन बनाएको देख्यौँ। पहिलो कुरो त दुवै देशले 10 गजालाई क्लियर गर्नु पर्थ्यो। नो म्यान्स ल्यान्ड त्यसै भने होइन नि त, त्यहाँ मान्छेको कुनै पनि भोकाधिकार हुँदैन होइन। 10-10 गजमा चाहिँ जो 20 गज हुन्छ त्यस चाहिँ कसैको भोकाधिकार हुँदैन, गोठ बनाउनु पाइँदैन, त्यहाँ आँगन बनाउनु पनि पाइँदैन, घर बनाउनु पनि पाइँदैन। तर प्रधानमन्त्रीज्यूले जो भन्नुभयो मिचिएको भनेर
तपाईँ र हामी नै मेची पुलमा जाँदाखेरि, मेचीको काकडभित्तामा जाँदाखेरि काकडभित्ताको मुनि हामी 10 गजाको त्यो सीमा स्तम्भमा गयौँ, जङ्गे पिल्लरमा गएर हामीले फोटो पनि खिचायौँ।
गयौँ 90 नम्बरको पिलरमा, हो 90 नम्बरको जङ्गे पिलरमा
त्यहाँ एकजना सशस्त्र प्रहरीका जवानसँग पनि हामीले कुराकानी गऱ्यौँ होइन, निकै बेर हामीले कुराकानी गऱ्यौँ।
के राई हुनुहुन्थ्यो त्यहाँ, हो
त्यो 10 गजाको नजिकैपट्टि नेपालीहरू यतापट्टि धान लाउँदै थिए, भारतीयहरू उतापट्टि धान लाउँदै थिए। त्यो कुरा त क्लियर हो नि।
क्लियर हो। हेर्नुहोस्, अनि उतापट्टि हो, अनि उतापट्टिको पारिपट्टिको त्यो ठुला ठुला ट्रिपर आएर पनि त्यहाँ नदीको उत्खनन गरिरहेको थिए नेपालतिरको पनि, अनि नेपालतिरकोले नि उतापट्टि गएर उत्खनन गरिरहेको थिए।
त्यसलाई मिचेको भन्छ त।
अनि नेपालतिरको भूभागमा त्यहाँका स्थानीयहरूले धान लगाइरहेको थिए। हामी जाँदाखेरि धान काटेर त्यहाँ चाहिँ धान भर्खर काटेको अवस्था थियो।
हामी गजगजा
हामीले त्यहाँका स्थानीयलाई पनि सोध्यौँ, सोद्धाखेरि पहिला यो जङ्गे पिलर ऊ पारिपट्टि बाँसको गाँचमा थियो भने यो पुरै खोला हो होइन।
भने हो नि।
मलाई अहिले पनि याद छ के चाहिँ तपाईँको त्यहाँ काफ्ले हो, त्यो चाहिँ दलित समुदायको हुनुहुन्थ्यो होइन। उहाँ कल चाहिँ चलाइरहनु भएको थियो, लुगा सिलाइरहनु भएको थियो। त्यो सुकुम्बासी जस्तो एउटा बस्ती रहेछ खोलाको छेउमा। त्यो खोलाको छेउमा जाँदाखेरि त्यहाँका स्थानीयले यो पिलर पहिला अलि पारी थियो, अहिले बिस्तारै सर्दा सर्दै यो पिलरले खोला तर्यो भन्नुभयो उहाँले होइन।
पिलरले आफै खोला तर्यो।
हो, पिलरले खोला तर्यो भन्नुभएको थियो।
अब मलाई एउटा कुरा बताइदिनुहोस्, त्यो जो सशस्त्रको जवान हुनुहुन्थ्यो उहाँले नाम उल्लेख नगर्ने शर्तमा हामीलाई के बताउनु भयो त्यो पनि बताइदिनुहोस् त। एसएसबीले के गर्थ्यो राति राति आएर?
त्यहाँका चाहिँ हामीलाई होइन नेपालतर्फका सशस्त्रको जवानले भनेअनुसार चाहिँ एसएसयूले राति आएर चाहिँ त्यो पिलर फुटाउने, एक दिन आउने अलिकति फुटाउने, भोलिपल्ट आउने अलिकति फुटाउने, 8-10 दिन 1-2 महिना लगाएर पुरै फुटाउने अनि पिलर सार्ने त्यो काम गर्थ्यो भनेर त्यहाँका नेपालका तिरका चाहिँ सुरक्षाकर्मीले हामीलाई भने हो।
नेपालकै सुरक्षाकर्मीले भन्यो भने।
त्यो हो, नेपालको सुरक्षाकर्मीले 10 गजाको जो रक्षामा बसेका थिए होइन।
अब अर्को कुरा म तपाईँलाई सोध्छु, जति पनि सीमाको इस्यु निस्किएको छ नि, नेपालले परम्परादेखि भोगचलन गर्दै आएको एउटा कुरा भयो, तर भारतले पटक पटक अपडेटेड नक्साको नाममा चाहिँ नयाँ नक्सा बनाउने, नेपाली पक्षलाई पनि त्यसमा हस्ताक्षर गर्न लगाउने, अनि त्यसको आधारमा राति सुतिरहेको घर चाहिँ भोलिपल्ट भारतीय हुने, यो कुरा क्लियर हो कि होइन?
अब यो चाहिँ इलामको सन्दकपुरभन्दा माथि एउटा गाउँ रहेछ। त्यो गाउँका स्थानीयले प्रश्न के भने भन्दा तपाईँले अहिले प्रयोग गरेकै शब्द ठ्याक्कै, कुन दिन हामी राति सुत्दाखेरि नेपाली, भोलि बिहान उठ्दाखेरि भारतीय भएर उठ्न पर्ने स्थिति हुनसक्छ, यस्तो परिस्थिति छ, सीमाको समस्या भनेर भनेका थिए होइन।
त्यो मात्रै हो र तपाईँको उसले बनाएको हाम्रो के दाजु रे ग्रेटर नेपाल डकुमेन्ट्री बनाउने, अहिले सेन्सर बोर्डमा पनि जानुभयो नि, मनोज पण्डित। मनोज पण्डित दाजुले बनाएको ग्रेटर नेपाल डकुमेन्ट्रीमा एकजना व्यक्तिले बोलेकै छन्, हामी राति सुत्दाखेरि नेपाली थियौँ, बिहान भारतीय भयौँ भनेर। त्यो डकुमेन्ट्री हेर्दा हुन्छ कि?
हो, त्यो छ। त्यस कारणले गर्दाखेरि अब यो सीमाको समस्या एकचोटि फेरि तातेर आयो। तातेर आइसके पछाडि अब कमसेकम यो चाहिँ भारतको निमित्त पनि इस्यु बनाएको छ, नेपालको निमित्त पनि इस्यु बनाएको छ। नेपालको त प्रधानमन्त्रीज्यूले नै बोल्नु भएको छ, सङ्घीय संसदमा रेकर्ड छ। कतिपय नेपालका नागरिक समाजका अगुवा, विश्वविद्यालयका प्रोफेसर डाक्टर सीमाविद भनिनेहरूले होइन देखि लिएर संविधानविद, कानुनका जानकार सबैले के भनेका छन् भन्दा प्रधानमन्त्रीले यो पहिला प्रमाण देखाउन पर्यो, सक्नु भएन भने त्यो उहाँले बोलेको कुरा चाहिँ सङ्घीय संसदको रेकर्डबाट हटाउनु पर्यो र प्रधानमन्त्रीले राजीनामा दिन पर्यो सम्मका माग गर्नुभएको छ। अहिले भर्खर म यहाँभित्र छिर्दा छिर्दै डाक्टर भीमार्जुन आचार्यको मैले एउटा पढ्दै थिएँ। उहाँले के समेत भन्नुभयो भन्दा प्रधानमन्त्री बालेन्द्र शाहले भनेको विषयमा सक्नुहुन्छ यो गलत हो भनेर विरोध गर्नुहोस्, सक्नुहुन्न कमसेकम नबोलिदिनुहोस् भन्नुभएको छ होइन।
त्यही त, यहाँ त अहिले तपाईँको समर्थन गर्नेहरूको झुन्ड देखाएको छु मैले, हेर्नुहोस् है।
तर अब यही बिचमा मैले फेरि भर्खरै के एउटा भिडियो देखेँ भन्दा एकजना पत्रकारले कञ्चनपुरमा गएर नेपाली जो सिमानामा बसेका छन् उनीहरूसँग एउटा बाइट लिनुभएको रहेछ। त्यो बाइट, त्यो भिडियो सबै गरेर 1 घन्टा 46 मिनटको रहेछ। त्यहाँका नेपाली स्थानीयले नि के भनेको छन् भन्दा हामीले भारतको जग्गा बेचेकै हो भनेको छ। हेर्नुहोस् है, अब त्यो कसरी भने थाहा छैन मलाई। हेर्नुहोस्, नेपालीले नै
त्यहाँ नेपालको भूमि मिच्या छ कि भारतको भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, तपाईँ त जानुभएको छ नि त्यहाँ।
हेर्नुहोस् त, त्यहाँ सुन्नु न, त्यहाँ चाहिँ त्यो जहाँ त्यो पत्रकारले देखाएको छ नि, सेरोफेरो भन्ने अनलाइनको पत्रकारले, उनले देखाएको ठाउँमा चाहिँ ती नेपाली नागरिकले 10 गजा पनि देखाएका छन् त्यहाँ गएर होइन। अनि 10 गजाभन्दा पारिपट्टि नेपालीले भौचलन गरेको पनि देखाएका छन्। त्यति मात्र होइन, 10 गजाभन्दा पारिपट्टि भारतीय भूमिमा एकजना त्यहाँका स्थानीय महिलाले चाहिँ त्यहाँ घर पनि रहेछ, घरको अब त्यो चाहिँ नालमा भनौँ न होइन, त्यहाँ झोलुङ्गो बनाएको, बच्चा हल्लाइरहेको, ए तपाईँको त बच्चै भारततिर रहेछ त, झोलुङ्गो नै भारततिर रहेछ त भन्दाखेरि ती महिला हाँस्या छिन्। त्यस्तो भिडियो पनि आयो अहिले। अब सिमानाका जनताले
त्यो पनि 10 गजामै त होला नि, 10 गजा पारी नै हो त्यो।
त्यो 10 गजा पारी होइन, 10 गजा त्यहाँ ठ्याक्कै देखाएको छ, 10 गजाभन्दा पारिपट्टि देखाएको छ है त्यो चाहिँ होइन। तर 10 गजामा बस्ती त छँदैछ, त्यो त भारतको पनि छ नेपालको नै छ होइन। समस्या त्यही भयो हाम्रो, 10 गजालाई क्लियर गर्न नसक्नु नै ठुलो समस्या हो। पूर्व पश्चिमको अथवा उत्तरतिरको पनि, चिनतिर पनि हाम्रो समस्या छ नि, चिनतिरको पनि 10 गजा क्लियर गर्न पर्यो। 0 नम्बरको पिलरै छैन, चिनले भत्काइदिइसक्यो होइन, जहाँ लिपुलेकको चाहिँ बिन्दु पर्छ त्यो पिलरै छैन।
यता चाहिँ तपाईँको दोलखादेखि लिएर सिन्धुपाल्चोकदेखि लिएर विभिन्न ठाउँमा, यहाँ हुम्लाका विभिन्न ठाउँमा त्यस्तै समस्या छ। अब अहिले यो सीमा समस्या आएको कारणले गर्दा र यो अहिले तातेको कारणले गर्दा तातेको बेलामा ह्यामरिङ गऱ्यो भने कमसेकम फलाम तातेको बेलामा नै हमरले हान्यो भने चाहिँ हामीले चाहेको अनुसारको आकारको हात हतियार बनाउन सक्छौँ, औजार बनाउन सक्छौँ। मैले अहिले तपाईँलाई कति भन्न सक्छु भन्दा कि नेपाल भारतको सिमाना लिपुलेक, लिम्पियाधुरा, कालापानी र सुस्ता बाहेकका चाहिँ समस्याहरू छन्। त्यो अर्को समस्या भयो, त्यो अलि जटिल समस्या छ। सुस्ता र लिपुलेक लिम्पियाधुराको त्यो अलि ठुलो परिणामको समस्या छ होइन। त्यो चाहिँ तपाईँको चाहिँ वर्ग किलोमिटरमा छ होइन, चाहिँ हेक्टरमा छ, हजारौँ हेक्टरमा छ। अरू समस्याहरू जो 71 ठाउँमध्ये होइन, अरू 69 ठाउँको समस्या चाहिँ त्यो गट्ठा बिघामा छ। हेर्नुहोस्, हेक्टर, गट्ठा, बिघा र वर्ग किलोमिटर भनेको धेरै ठुलो भयो। सुस्ता र कालापानीको चाहिँ त्यो वर्ग किलोमिटरमै छ, अरू ठाउँको चाहिँ बिघा गट्ठामा छ होइन। त्यही अब यो प्रधानमन्त्रीज्यूले के आधारमा भन्नुभयो, प्रधानमन्त्रीज्यूले जवाफ चाहिँ दिनुपर्छ।
अब यो कञ्चनपुरको तपाईँले जुन विषय भन्नु त्यो हामीलाई पनि थाहा नभएको होइन, तर पनि त्यो मिचेको भन्न त मिल्दैन होला, किनभने गड्डा चौकीमा त नेपालपट्टि नै आएर, नेपालपट्टि नै 1 किलोमिटर वर आएर चाहिँ तपाईँको मलाई डाक्टर सुन्दरमणि दीक्षितले भन्नुभएको छ, म गड्डा चौकी तपाईँको हेर्न चेकपोस्टै बनाएका छन् उनीहरूले भनेका छन् होइन।
हेर्नुहोस्, गड्डा चौकीमा त अब त्यहाँ कतिपय पत्रकारहरूले होइन देखाएअनुसार हो, चेकपोस्टको कुरा छ त्यहाँ।
अब यो कञ्चनपुरको विषय मलाई त्यति थाहा छैन, तर अन्त तपाईँ जति जानुभयो सीमा अध्ययन गर्नको लागि कतिपय ठाउँमा परम्परागत रूपमा हाम्रो भोग चलन रहेको, तर भारतले नयाँ नक्साको आधारमा चाहिँ त्यसलाई आफ्नो मानेको र त्यही आधारमा चाहिँ त्यो भूमिमा विवाद सिर्जना भएको, कतिपय ठाउँमा नदीले धार परिवर्तन गरेको कारणले गर्दाखेरि विवाद सिर्जना भएको र कतिपय ठाउँमा जङ्गे पिल्लर नभएको कारणले गर्दाखेरि अथवा जङ्गे पिल्लर बगाएको, मक्केको, हराएको अथवा आफैले फुटाएको कारणले गर्दाखेरि विवाद सिर्जना भएको छ।
हो।
तर नेपालीहरूले आफैले चाहिँ उतातिर फर्केर आँखा तरेर चाहिँ त्यो एसएसबीको अगाडि सीमा मिच्न सक्छन् होला सर अहिले?
अब यस्तो छ, अब यो चाहिँ हामीले दुवै पक्षको कुरा सुन्नुपर्छ। नेपाली पक्षको जो सीमामा बस्छन् उनीहरूको मात्रै पनि होइन, भारतीय पक्षको पनि कुरा सुन्न पर्यो। त्यो हुँदाखेरि जोइन्ट कमिटी बनाउनु पर्यो क्या, भारतीय पक्षको पनि नेपालको पक्षको पनि।
बनाएको होइन त, बनाएको होइन त, रिजल्भ पनि भएको,
यो त 1982 सालदेखि हेर्नुहोस् पटक पटक जोइन्ट कमिटीहरू बनाएका छन्।
इपिजी बनाएको होइन त,
इपिजी बन्यो त्यस पछाडि होइन, अझै त्यो हाइली लेभलबाट समस्याको समाधान गर्न भनेर इपिजी पनि चाहिँ गठन गरियो।
प्रधानमन्त्री नरेन्द्र मोदीको हो।
नेपालका 4-5 जना, भारतको 4-5 जना प्रबुद्ध समूहको चाहिँ बैठक पनि पटक पटक घरि दिल्लीमा घरि काठमाडौँमा भयो। त्यहाँ त मैले एउटा आर्टिकल पनि लेखेको थिएँ त्यति बेला इपिजीको सन्दर्भमा होइन। पछि अब त्यो इपिजीको प्रतिवेदन पनि सार्वजनिक भएन होइन। अब अरू अरू चाहिँ विभिन्न व्यक्तित्वहरू जो नेपालको तर्फबाट थिए उनीहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा इपिजीमा भएका कुराहरू भनेर विभिन्न समयमा भनेका छन् होइन। त्यस कारण अब यो अब हेर्नुहोस्, अब हामी सबै कुरा फेर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ, तर छिमेकीले पनि छिमेकीको व्यवहार चाहिँ गर्नुपर्छ होइन।
होइन, तर प्रधानमन्त्रीजीले जे बोल्नुभयो नि मिचेको भन्नु र त्यो भनौँ न त्यहाँ हाम्रो विवाद छ, भोग चलन पनि म भन्दिनँ, विवाद छ, विवाद छ भन्नु र मिचेको भन्नु त मिच्या त कालापानी मिच्या हो नि सर, हाम्रो मिच्या त लिपुलेक र लिम्पियाधुरा मिचेको हो नि, एकपक्षीय रूपमा सैनिक लगाएर हाम्रो मान्छेहरूलाई त्यहाँ जान नदिएर मिचेको हो नि, हामीले कहाँ चाहिँ मिचेका छौँ त?
भोग चलन भन्नु हो। त्यसमा हो यही कुराको अहिले जवाफ माग भइरहेछ। सङ्घीय संसदमा अहिले बवन्डर हुनुको मूल कारण पनि त्यही छ। हिजो बेलुका मध्यरातसम्म सङ्घीय संसदमा ग्याङ फाइटै जस्तो भयो। मलाई त WWE हेरे जस्तो लाग्यो। हेर्नुहोस्, त्यो जोन सेना, रेन्डी ओर्टन चाहिँ अन्डरटेकर जुध्या जस्तो क्या, हेर्नुहोस् त, त्यसरी चाहिँ जुध्या जस्तो क्या।
तिनको जमाना गइसक्यो अहिले।
मैले त्यति बेला पहिला त्यो हेर्थेँ होइन, त्यो बेलामा चाहिँ त्यहाँ जुध्या जस्तो होइन, त्यो अनुभव गरेँ क्या मैले। त्यहाँ एमालेका एकजना चाहिँ महिला सांसद, अर्को चाहिँ तपाईँ एमालेको अर्को पुरुष सांसद होइन, झम्टेर गएको छ बिचरा। एउटा मर्यादा पालाको त घाँटी नै चाहिँ अहिले चलन नहुने स्थिति भएर रहेछ, त्यसै झम्टेर गएर। अब सभामुखलाई चाहिँ तपाईँको चाहिँ बाल बाल बाँचेको परिस्थिति छ, झम्टेर गएका छन्, रोस्टमै त्यहाँ चाहिँ तोडफोड भएको छ, कुर्ची उचालेर गएको छ, त्यो दृश्य देखियो। अब मैले तपाईँलाई अलिकति के भन्छु भन्दा अलिकति पछाडि
सभामुखले नि पेल्नुसम्म पेले नि त सर, सभामुखले पनि प्रधानमन्त्रीलाई चाहिँ छापामार शैलीमा आउँदा पनि उहाँले नियमावली मिचेर चाहिँ दिनुभयो, फेरि नियमावली मिचेर तपाईँको समय दिनुभयो। 15 जनाले प्रश्न गर्न पाउने, हामी पनि प्रश्न गर्न पाउँछौँ, हाम्रा पनि प्रश्न छ भन्दाखेरि उहाँले यसो अरूको पनि एक दुईजनाको प्रश्न लिइदिएको भए हुन्थ्यो, चित्त बुझाइदिएको भए हुन्थ्यो। अनि
होइन, यस्तो उहाँले प्रश्न त सबैलाई गर्न पाउने त्यो सुविधा अनुसार उहाँले लगभग लगभग होइन धेरैलाई नै प्रश्न गर्ने समय दिनुभएको थियो होइन।
नै जम्मा एउटा दललाई एउटा दललाई 2 मिनट,
अब 2 मिनट भने पनि 2 मिनटभन्दा बढी पनि प्रश्न राखे।
एउटा दलको एकजना
जस्तै श्रम संस्कृति पार्टीकै आर्यन राईले नै 4-5 वटा प्रश्न राखे। प्रश्न जेन्युन थियो होइन, उनले राखेको प्रश्न त्यहाँ सोधेका प्रश्नमध्ये जेन्युन प्रश्नै थियो।
त्यही प्रश्नमा चिप्ल्या नि।
महावीर पुनसम्मले प्रश्न राखे होइन, स्वतन्त्र सांसदसम्मले प्रश्न नराखेको होइन। तर बालेन्द्र शाहको कार्यशैली चाहिँ सबै सरप्राइज टाइपको छ क्या। उनी महानगरपालिकाको मेयरको उम्मेदवार दिँदा पनि सरप्राइज ढङ्गले आए, सरप्राइज ढङ्गले जिते। झापा 5 पनि सरप्राइज ढङ्गले गए, सरप्राइज ढङ्गले जिते। रासोपामा पनि सरप्राइज ढङ्गले प्रवेश गरे, सरप्राइज ढङ्गले वरिष्ठ नेता पाए एकैचोटि, सरप्राइज ढङ्गले प्रधानमन्त्री पनि बने, सरप्राइज ढङ्गले सङ्घीय संसदमा उपस्थित भएर हात उठाएर म बोल्छु पनि भने। अब सबै कुरालाई सरप्राइजै सरप्राइज भनेर चाहिँ हामीले क्या बात अब भनिरहने हो कि होइन, अथवा जिम्मेवार पनि बनाउने हो भन्ने कुरा चाहिँ बहसको विषय हुनसक्छ। किन भन्दा हाम्रो यो संसदीय व्यवस्थामा कार्यकारी भनेको प्रधानमन्त्री नै हो।
होइन,
संसदले नै प्रधानमन्त्री बनाएको कारणले गर्दा प्रधानमन्त्रीज्यू सिङ्गो संसदप्रति र सांसदहरूप्रति जिम्मेवारी हुनुपर्छ र जनताको मतबाट जनप्रतिनिधिहरू निर्वाचित भएका र ती जनप्रतिनिधिहरूको जोड घटाउबाट 182 सिट पुगेको कारणले गर्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्री भएको हो। त्यहाँ जनताको मतको पनि उहाँले कदर गर्नुपर्छ। तर विषय कहाँनिर हो भने कि अहिले पनि ठोस रूपमा नआएको विषय चाहिँ हामीले पत्रिकाको चिरकटो हेऱ्यौँ, परराष्ट्र मन्त्रालयको चाहिँ अलि लाज ढाक्ने किसिमको विज्ञप्ति पनि हेऱ्यौँ होइन, सत्तापक्षका सांसदहरूको अभिव्यक्ति पनि सुन्यौँ
त्यो तपाईँको क्रस बोर्डर अकुपेन्सीलाई मिचिएको भन्दैन के सर?
हो। अनि क्रस बोर्डर अकुपेन्सीका सन्दर्भमा त्यो भोग चलनका कुराहरू, विवादका कुराहरू, समस्याका कुराहरू होइन, 10 गजामा चाहिँ संरचना बनाएका कुराहरू, यी फरक फरक कुरा हुन्, त्यो बुझाउनु पनि पर्यो, हामीले नबुझेको पनि हुनसक्छ। तर अरूले मैले बुझिनँ भन्दा भर पाउँछन् होइन, तर प्रधानमन्त्रीज्यूले चाहिँ बुझिनँ भन्न पाउँदैन। त्यही भएर उनको चाहिँ सल्लाहकारको टिम हुन्छ, जम्बो टिम दिएको हुन्छ होइन, सुरक्षाका सन्दर्भमा सल्लाहकार हुन्छ, सिमाना नागरिकताका कुराहरू हुन्छ, परराष्ट्रका कुराहरू हुन्छ, अर्थका कुराहरू हुन्छ, कानुनका, संविधानका हरेक क्षेत्रका चाहिँ राजनीतिक सल्लाहकारहरू उहाँले राख्न पाउनुहुन्छ। त्यो संविधानमै विधिवत रूपमा उल्लेख गरेको कुरा छ। प्रधानमन्त्रीज्यू अलिकति परिपक्व भएर आउनु भएको भए राम्रो हुन्थ्यो, किन भन्दा सङ्घीय संसदमा दर्ज भएको कुरा छ। आज भारतका चाहिँ तपाईँ एकजना वरिष्ठ प्रोफेसर एसडी मुनिले चाहिँ नेपालको प्रधानमन्त्रीले नेपालले भारतको पनि सीमा मिचिएको छ भनेर जो बोल्नुभयो त्यो चाहिँ स्वागतयोग्य छ भन्नुभयो, तर अन्तर्राष्ट्रियकरण गऱ्यो भने खबरदार भन्नुभएको छ। हेर्नुहोस्, जुनसुकै चाहिँ चुनौती भोग्न तयार हुनपर्छ भनेर फेरि चेतावनी पनि दिनुभएको छ, स्वागतसहितको चेतावनी पनि छ। अब भनिसके पछाडि अब यहाँ कहीँ न कहीँ चाहिँ कमी कमजोरीहरू भएका छन्, भएको कुरालाई हामीले भएको भन्न सक्नुपर्छ। फेरि हामी चाहिँ नयाँलाई समर्थन गर्ने हो भन्दैमा नयाँले जे गरेको पनि त्यसलाई चाहिँ हामीले ठुलो ठुलो हेरेर बस्ने होइन, आँखा चिम्लिने, कानमा तेल हाल्ने, अन्धभक्त हुने हुँदैन। तर यी जति पनि समस्याहरू छन् ती समस्याहरू चाहिँ यो बरु राणाले सिमाना जोगाए, जङ्गबहादुर राणाले जङ्गे पिलर गाडे, जङ्गे पिलर पनि वैज्ञानिक ढङ्गले गाडेका छन्। सबैभन्दा तल पहिला खाडल खने, सबैभन्दा तल कोइला राखे, कोइलाभन्दा माथि भुस राखे, धानको भुस, त्योभन्दा माथि बल्ल पिलर गाडेको छ क्या त्यहाँ। हेर्नुहोस्, त्यो पिलरै चाहिँ तपाईँको टुटफुट भयो भने पनि त्यो संरचना मात्र बाँकी रह्यो भने खन्दै खन्दै जाँदाखेरि त्यहाँ कोइला र त्यो धानको भुस जस्ता जस्तै बाँकी रहन्छ। हेर्नुहोस् होइन, त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो सिमाना हुन्छ भोलि भविष्यमा पनि। भने त्यो साइन्टिफिक ढङ्गले पनि, एउटा व्यवहारिक ढङ्गले पनि त्यसरी जङ्गबहादुरले जङ्ग पिलर गाडे होइन। तर पछाडि अब राजाको पालामा पनि सिमानाहरू मिचियो होइन, बहुदल आइसके पछाडि नि त्यही भयो, गणतन्त्र आए पछाडि नि त्यही भयो, तै चुप मै चुप गरे। कति बेला सत्ता टिकाउनु थियो, कति बेला प्रधानमन्त्री हुनु थियो, कतिपयको दल चाहिँ तपाईँको चाहिँ लाई चाहिँ आर्थिक सहयोग चाहिएको थियो होला होइन, दल निर्माण गर्नुपर्ने थियो होइन, कति बेला कसैको सत्ता ढाल्नु थियो, अनि चाहिँ सबै कुरा सत्तामा बार्गेनिङ गरे, चुपचाप लाएर बसे के पुरानो दलका नेताहरू। तर यसको मुख्य जिम्मेवार चाहिँ सूर्यबहादुर थापादेखि गिरिजाप्रसाद कोइरालासम्म, सुशील कोइरालादेखि लोकेन्द्रबहादुर चन्द हुँदै केपी ओली, झलनाथ प्रचण्डदेखि चाहिँ मन्त्री परिषदको अध्यक्षको हिसाबले खिलराज रेग्मीसम्म। हेर्नुहोस्, सबैले यसको जिम्मेवारी लिनुपर्छ। त्यही जिम्मेवारीबाट उनीहरू त्यति बेला भागे। अब 71 सालमा यो किसिमको रिपोर्ट सशस्त्र प्रहरीले बुझाएको भए त्यति बेलाको प्रधानमन्त्री सुशील कोइराला किन नबोलेको? त्यति बेलाको सत्ता साझेदार नेपाली काङ्ग्रेस थियो, नेपाली काङ्ग्रेसमा माओवादी थियो, किन नबोलेको? प्रतिपक्षमा एमाले थियो, किन कानमा तेल हालेर बस्यो? 72 सालमा ओली प्रधानमन्त्री भए, किन चुपचाप बसे? होइन, त्यति बेला काङ्ग्रेस प्रतिपक्षमा थियो, किन काङ्ग्रेस बोलेन? अनि अहिले किन यिनीहरूले राजनीतिक एजेन्डा बनाइरहेछन्? त्यहाँदेखि अब यसलाई हामीले अब हिजोका प्रधानमन्त्रीले गल्ती गरे त्यस कारणले गर्दा यो अहिलेका प्रधानमन्त्रीले गल्ती गरे बराबर भयो त्यो भन्ने होइन। फेरि हिजोकाले गल्ती गरे त्यस कारणले गर्दा तिनीहरूलाई बाइपास गरेर नयाँ ल्याएको गल्ती सुधार्न भनेर होइन भने हिजोकाले गल्ती गरेको त्यसैलाई निरन्तरता दिने अधिकार त नयाँलाई छैन, त्यो त जनताको जनमत होइन।
हो त
नयाँले पनि किन त्यो दोहोऱ्यायो? प्रश्न छ, प्रश्न गर्न पर्छ।
अब प्रश्न सुन्नु,
तर अब चाहिँ के भन्दा आम नेपाली जनता भएका सबै राजनीतिक दलहरू एकले अर्कालाई चिथरेर कोपरेर भन्दा पनि, आरोप प्रत्यारोप राखेर भन्दा पनि अब सिङ्गो मुलुक एकट्ठा भएर एकचोटि भारतसँग फेरि पनि वार्ता र संवाद मार्फत फेरि अन्तिम विकल्प भनेको न हामी लडेर त्यो जमिन फिर्ता गर्न सक्छौँ, हेर्नुहोस् हाम्रो त्यो हैसियत छैन होइन। अहिले पनि ज्ञानेन्द्र शमशेरले बनाएको हतियार छ हामीसँग, हामीसँग अत्याधुनिक हतियार पनि छैन, हामी त्यो सक्दा नि सक्दैनौँ।
छ त्यो छ त्यो कहाँ लगेर बेचिसक्यो ज्ञानेन्द्र शमशेरले?
त्यो पनि अब कहाँ लगाएर होइन म्युजियममा लगेर बेचिसके होइन। कि एकजना चाहिँ नेपाली सेनाको रथी हुँदाखेरि सबै चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ के गरे छैन त्यो पनि हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि सबैभन्दा उपयुक्त बाटो भनेको वार्ता र संवाद मार्फत सीमा समस्या समाधान गर्ने हो। यो धेरै चाहिँ तपाईँको किचलो भयो, यो घाउ मात्रै होइन खिल गाडिसक्यो हेर्नुहोस्। अब त्यो घाउमा खिल गाडिसके पछाडि त्यसलाई चाहिँ अपरेसन नै गर्नुपर्छ। अब दुई देशले
अपरेसन त गर्ने सर, भोलि भारतले के भन्छ भने हाम्रो सीमा के भन्छ मिचिया छ, हाम्रो जग्गा फिर्ता दे भन्यो भने अब कहाँको जग्गा फिर्ता दिन्छ भारतले?
अब यस्तो छ, प्रश्न त उठ्यो होइन, यस्तो हो, दुई देशको दुई देशसँगै प्रमाणहरू छ।
आज सङ्घीय संसदमा त्यो प्रश्न पनि उठाए, अब कहाँको जग्गा फिर्ता दिन्छ?
अब 131 थान नक्साहरू त्यति बेला पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि हामी सबैले मिलेर सरकारलाई बुझाएको 131 थान नक्सा, जसले चाहिँ नेपालको सीमाङ्कनको विषयमा चाहिँ क्लियरली चाहिँ नक्सा बोलेको छ क्या, तस्बिर आफै बोल्छ भने जस्तो। त्यो नक्साहरू कतिपय ब्रिटिस लाइब्रेरीबाट, कतिपय लाइब्रेरी अफ कङ्ग्रेस अमेरिकाबाट ल्याएका नक्साहरू थिए। अब त्यो रातो बाक्सा भन्ने थियो, हेर्नुहोस्, राजा हुँदाखेरि राजाले नारायण दरबारभित्र राख्थे, राजालाई यिनीहरूले दरबारमा लखेटे पछाडि त्यो रातो बाक्सा परराष्ट्र मन्त्रालयको मातहतमा सिंहदरबारभित्र परराष्ट्र मन्त्रालयमा राखिएको थियो। अब त्यो रातो बाक्सा छ छैन, बाक्सै फोरेर बेचिसके कि या त फेरि बेचेर खान पल्कियाहरू छन् होइन, सबै बेच्छन् होइन। त्यस कारणले गर्दाखेरि अब त्यो के छ त्यहाँ रातो बाक्साभित्र पनि हाम्रो चाहिँ विभिन्न महत्त्वपूर्ण प्रमाणहरू त्यहाँ पनि छ। हेर्नुहोस् है, त्यो प्रमाण खोलेर हेर्न पनि सकिन्छ। भारतसँग पनि छ, नेपालसँग पनि छ। दुई देशको चाहिँ दुई पक्ष टोली बनाएर चाहिँ कमसेकम यो चाहिँ कार्यान्वयन गर्ने हिसाबले अगाडि बढ्न सकेको खण्डमा हुन्छ। अर्को चाहिँ कुरा लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको विषय चाहिँ 53 सालमा महाकाली सन्धि गर्ने बेलामा प्रधानमन्त्री शेरबहादुर देउवा थिए। महाकाली सन्धि गर्नु ठिक हो भन्ने कार्यदलको संयोजक केपी शर्मा ओली थिए। परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी राप्रपाका थिए। जलस्रोत मन्त्री पुष्प शमशेर जबरा राप्रपाकै थिए। त्यति बेला जति बेला महाकाली सन्धि गरियो, दिल्ली गए शेरबहादुर देउवा, राजाले यो नगर अहिले नगर भन्दा भन्दै पनि उनी गए, गरेर आए। यी सबै लम्पसार परेर चाहिँ गए होइन, चाहिँ तपाईँको चाहिँ जहाजैभरि चाहिँ यिनीहरू चाहिँ जनता गए जस्तो गए। त्यति बेला काली नदीको शिर चाहिँ लिम्पियाधुरा हो भनेर एक लाइन तल लेखिदिएको भए लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको समस्या हुन्थेन। तर भन्दै के यिनीहरूले भन्दा महाकाली साझा हो पानी आधा आधा भन्न थाले, सूर्य पश्चिमबाट उदाउँछ भन्न थाले, वार्षिक 120 अर्ब आउँछ, अब नेपाल त कहाँ हो कहाँ हो, सिङ्गापुर स्विजरल्यान्ड हुन्छ भनेर चाहिँ गीत गाउन थाले। गल्ती कोबाट भयो? ओली, शेरबहादुर, पशुपति शमशेर, डाक्टर लोहनीबाट गल्ती भयो। हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानीको अहिले पनि विवाद छँदैछ। महाकाली साझा हो पानी आधा आधा हो भनेर नारा लगाउन लाउने होइन तत्कालीन एमाले र दिल्लीमै गएर सम्झौता गर्ने र परराष्ट्र मन्त्री र जलस्रोत मन्त्रीको हिसाबले त्यहाँ जाने यी लोकेन्द्र के अरे यो चाहिँ पशुपति शमशेर र डाक्टर लोहनी यी फटा होइनन्, यी अपराधी होइनन्, देशद्रोही यिनीहरू हो। त्यसरी चाहिँ तपाईँको चाहिँ हाम्रो भूभागहरू गुमेको छ। हेर्नुहोस्, अब तपाईँ हामीले जति रोई कराई चिथरी कोपरी गरे पनि उसले चाहिँ आफ्नो दाबीका साथ बसिसकेको छ। अब हामीले त्यो फिर्ता ल्याउन सकौँला त? हेर्नुहोस् त, सकौँला त? त्यसो त अब यो कुरा अब अहिले यहाँ भन्यो भने ए ऊ भन्ने हुन्छ, तर फेरि दार्चुलाकै मान्छेको पीडा पनि त्यस्तै छ। त्यहाँका स्थानीयको चाहिँ हेर्ने कथा भन्ने कथामा होइन, विद्या चापागाईले त्यहाँको चाहिँ जनताको चाहिँ राय बुझ्नु भएको थियो, त्यो राय एक थरीको थियो। हेर्नुहोस् है, अब यता जनताको अर्को राय छ, हेर्नुहोस्, यता सप्तरीको जनताको फेरि अर्को राय छ। हेर्नुहोस्, मेरो 4 बिघा जमिन थियो, 2.5 बिघा त पारिपट्टि परिसक्यो, अब जम्मा मसँग बाँकी चाहिँ 1.5 बिघा छ भनिरहेछन् फेरि। हेर्नुहोस्, तिनै विद्या चापागाईको हेर्ने कथामै फेरि हेर्नुहोस् है। भनेपछि पछाडि यो सीमा समस्या यति चाहिँ गिजो लियो, यसलाई सत्तासँग बार्गेनिङ गर्ने हतियार बनाए, अन्ततोगत्वा आज हामीले यो पीडा भोगिरहेछौँ। तर हिजोकाले पीडा दियो भनेर आजकोले पनि पीडा थोपर्ने होइन, समस्याको समाधान खोज्ने हो। अब यसमा कतिपयले फेरि बालेन्द्र शाहको यो चाहिँ स्ट्राटेजिक कुरा हो पनि भनिरहेछन्।
स्ट्राटेजी कुराले अब हेर्दै जाऊ, ग्रेटर नेपाल फिर्ता आउँछ भनेर लेख्न थाल्छ एउटा पनि।
स्ट्राटेजिक कुरा हो, त्यस कारणले गर्दा अहिले उनले बल्छीमा चाहिँ त्यो गडेउला हालेर चाहिँ खोलामा चाहिँ थापेका छन्, अब त्यहाँ ठुलो माछा पर्छ, माछा तान्छन् पनि भनिरहेछन्। अब ठुलो माछा परे त ठिकै छ, तर चेपागाँडा पऱ्यो भने के गर्ने हो, भ्याकुतो पऱ्यो भने के गर्ने हो, ठुलो माछाले आरा मात्रै खाइदिएर बल्छी मात्रै सिताङ्गी आयो भने के गर्ने हो, त्यो तार मात्रै, त्यो चाहिँ हेर्न बाँकी छ।
होइन, तर हाम्रो सीमा विवादको इस्यु उठिरहेको बेलामा प्रधानमन्त्रीज्यूले जुन कुरा बोल्नुभयो, हामीले पनि भारतको जग्गा मिचेको छौँ भने पछाडि त यसले हामीलाई कूटनीतिक रूपमा तल राखेन सर।
तल पार्यो यो चाहिँ होइन, यो चाहिँ कूटनीतिक हिसाबले हामी तल पऱ्यौँ।
यो त सामान्य लेम्यानले पनि बुझ्ने कुरा होइन।
भोलि भारतले हो, भोलि भारतले ल तिमीहरूले हाम्रो जग्गा मिच्या रहेछौ, कहाँनिर मिच्या थियो, प्रधानमन्त्रीले बोलेको कुरा रोस्टममा चाहिँ बसेर रेकर्ड छ, त्यो मिचेको जग्गा फिर्ता देऊ भन्यो भने कहाँको जग्गा फिर्ता दिने?
अब के भन्ने, अब हामीले कहाँको जग्गा मिचेछौँ भन्ने, कहाँको जग्गा दिने?
अब बालुवाटार जग्गा दिएर त हुँदैन होला, हेर्नुहोस् कहाँको दिने,
के न तराई सबै हाम्रै थियो सुगौली सन्धि अनुसार ल्याऊ भन्यो भने के गर्ने?
अब के गर्ने हो होइन?
होइन, पूरक सन्धि पछाडि
अब त्यो बाँके बर्दिया कैलाली कञ्चनपुर पछि हामीले दिया हो, त्यो फिर्ता ल्याऊ भन्यो भने के गर्ने?
भनेको छ भारतीय मिडियाले चुच्चे नक्साको इस्यु आउँदाखेरि त्यो कुरा बोलेको छ भारतीय मिडियाले।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, त्यो नयाँ नेपाल भनेर जो प्राप्त भयो बाँके बर्दिया कैलाली कञ्चनपुर होइन, 4वटा जिल्ला, ल त्यो चाहिँ हामीलाई फिर्ता ल्याऊ भने के गर्ने? त्यस कारणले गर्दाखेरि हाम्रो कूटनीतिक कमजोरीको कारणले गर्दा हामी तल परेका छौँ। त्यसमाथि पनि यो सिमानाको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा, यो नदी नालाका सन्धि सम्झौताहरूको सन्दर्भमा हामी यति विभाजित भएको छौँ, सबै कुरालाई हामीले दलीयकरण गऱ्यौँ। त्यो हामीले गरे हो र काङ्ग्रेसले गरे हो भन्ने एमाले पन्छिने, समाधान नखोज्ने, अनि त्यो एमाले गरे हो हामीले गरे हो र भन्ने काङ्ग्रेस पर्चिने। हामी त्यति बेला चाहिँ पार्टीमै थिएनौँ, त्यो त काङ्ग्रेस र एमाले गरे हो भन्ने माओवादी पन्छिने। हेर्नुहोस्, अनि घरि कम्फर्टेबल छु भन्ने, घरि चाहिँ यासमेन हुन सक्दैन पनि भन्ने, हेर्नुहोस्, घरि लौ न फलानुको सरकार ढालिदिनु पऱ्यो भन्ने उतै जाने, लौ न फलानुलाई प्रधानमन्त्री बनाइदिनु पऱ्यो भन्ने उतै जाने, लौ न प्रहरीको आइजिपी बनाइदिनु पऱ्यो कसलाई बनाउने होला भन्ने दूतावास छिर्ने। हेर्नुहोस्, अनि त्यो भए पछाडि अनि छिमेकीले चाहिँ अनि त्यो हेप्ने मौका पाउँदैन त, पाउँछ। हेर्नुहोस्, छिमेकीको कुरा हो, आफ्नै एउटै बाउले एउटै आमा चाहिँ बाउआमाले जन्माएको सन्तान त अंशबन्ड हुँदाखेरि एक कोदालो माटो दायाँ बायाँ हुँदाखेरि कोदालो हानाहानको स्थिति हुन्छ, हामीले देखेका छौँ गाउँघरमा, हो कि भन्नुहोस् त।
धेरै देखा छ नि
अनि कोदालो हानाहान भएर चाहिँ मारामारको परिस्थिति भएको छ। कतिपय सन्दर्भमा हामी वर्ष दुई वर्षमा चाहिँ सुनिरहेको हुन्छौँ, दाइले भाइको चाहिँ अंश विवादमै हत्या गर्यो, भाइले दाइको हत्या गर्यो भन्ने सुनिरहेको हुन्छौँ। हेर्नुहोस्, भनिसके पछाडि यो त एक कोदालो माटोको कुरा होइन, हेर्नुहोस् होइन, देशको जमिनको कुरा हो, सार्वभौमिकताको कुरा हो।
देशको जमिनको कुरा।
त्यस कारण गर्दाखेरि अब यो देशलाई, जनतालाई, सबैलाई के गरे भन्दा पुराना दल नेताहरूले चाहिँ पेवा सम्झे, यिनीहरू भनेको हाम्रा चाहिँ दासहरू हुन्, हामीले जे भने यिनीहरूले त्यही मान्छन्, हामीले जे गर्दा पनि हुन्छ भन्ने भयो। जे गर्दा पनि हुन्छ भन्ने भइसके पछाडि
पुरानाले त सम्झे सम्झे, पुरानाले त सम्झे सम्झे, नयाँले चाहिँ के भने क्या पहिला त्यो भन्नु न, नयाँले चाहिँ के सम्झे त?
हो, त्यही भएर त मैले तपाईँलाई टेली गर्दै भनिरहेको छु नि, पुरानोले यस्तो गरे नयाँले गर्नु हुँदैन।
नयाँले चाहिँ के सम्झे?
हेर्नुहोस्, नयाँ ओली प्रचण्ड शेरबहादुर नराम्रो गति त्यो थिएँ थियो त।
सङ्घीय संसदको रोस्टरमा उभिएर नेपालले पनि भारतको सिमाना मिचेको छ भन्नु देशद्रोह हो कि होइन सर?
आजसम्म
भारतले नि
मातृका प्रसाद कोइरालाले पनि सङ्घीय संसदको रोस्टममा उभिएर चाहिँ नेपालले पनि भारतको जमिन मिचेको छ भनेर उनले समेत पनि भन्न सकेका छैन, जबकि सबैभन्दा देशद्रोही नमक हराम प्रधानमन्त्री रूपमा मातृका प्रसाद कोइरालालाई लिइन्थ्यो, जसले नेपालतिरको उत्तरी सिमानामा भारतीय 17-18वटा चेकपोस्ट राख्ने त्यो स्वीकृति दिए। उनी जस्तो नमक हरामलाई पनि देशद्रोही गद्दार भनेर चिनिएका मातृका प्रसाद कोइरालाले पनि सङ्घीय संसदको रोस्टममै उभिएर चाहिँ नेपालले पनि भारतको जमिन मिचिएको छ भनेको छैन। त्यति मात्र होइन, सरिता गिरी जस्तो हेर्नुहोस्, चुच्चे नक्सा चाहिँ सङ्घीय संसदबाट निशाना छापमा ल्याउने सन्दर्भमा मत नहाल्ने सरिता गिरीले समेत पनि नेपालले भारतको जमिन मिचेको छ चाहिँ भन्नु भएन।
छैन, भारतलाई सोध्नुपर्छ मात्रै
बरु उनले सीमा समस्या समाधान गर्ने निमित्त भारतलाई सोध्नुपर्छ, चुच्चे नक्सा जारी गर्न भारतलाई सोध्नुपर्छ भनिन्। तर नेपालले भारतको सिमाना मिचिया छ, जग्गा मिचिया छ त उनले पनि भनेनन्।
अनि
राजेन्द्र महतो जस्तो व्यक्तिले समेत सङ्घीय संसदको रोस्टमा उभिएर हेर्नुहोस्, लिपुलेख लिम्पुवाधुरा कालापानी क्षेत्र त्यो हाम्रै थियो, 2032 सालसम्म कुन देश बेचुवाले बेच्यो, श्वेतपत्र जारी गर्न पर्यो, टुडी खेलमा ल्याएर झुन्ड्याउनु पर्यो, को हो त्यो देश बेचुवा भन्दाखेरि ओली शेरबहादुरहरू टाउको निहुराएर बसेका थिए।
गटटट्ट ताली बजाएको होइन,
ताली बज्यो। 3 महिना जति यो देशको सबैभन्दा राष्ट्रवादी नेताको ऱ्याङ्किङको 1 नम्बरमा राजेन्द्र महतो परे। 3 महिना जति।
त्यही भएर त अहिले उनको करियरै सक्यो त
3 महिना, त्यति मात्रै होइन, कान्तिपुरदेखि लिएर सबैको फ्रन्ट पेजमा उनको, हरेक मिडियामा उनको बज्यो। हेर्नुहोस् होइन, सेलिब्रेटी राजेन्द्र महतो त एकाएक कुन देश बेचुवाले बेच्यो, लिम्पिवा धुरा, अझै लिम्पिया धुरा नि भन्न आएर लिम्पुवा धुरा, लिपुले कालापानी त्यो हाम्रै थियो त भनेर यी दौरा सुरुवाललाई ढाका टोपी लाएर देश बेचुवाहरूलाई टुडी खेलमा झुन्ड्याउने कुरा गरे राजेन्द्र महतो, जसलाई चाहिँ धोती लाउने भनेर भनेका थिए। हेर्नुहोस्, भन्थ्यो नि त्यहाँ धोती टोपी कुरा गर्थ्यो नि त्यति बेला। अब राजेन्द्र महतोले भनेको कुरा सही कुरा हो वास्तवमा, दौरा सुरुवाललाई ढाका टोपी लाउनेले देश बेच्या हो वास्तवमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सिमानाको रक्षा भनेको सिमाना वरिपरिका दाजुभाइ दिदीबहिनीले नै गरेको हो। हेर्नुहोस्, कोइलाठी तिलाठीमा त्यत्रो चाहिँ झडप भयो होइन, दुई तिनजना त्यहाँका स्थानीय देवनारायण यादव, अर्को चाहिँ रामनारायण यादव, उनीहरूको टाउकै फुट्यो, काठमाडौँ आए, उपचार भयो, राज्यले उपचार गर्यो, मनमोहन हस्पिटलमा लगेर पुरस्कृत गर्यो, के के गर्यो होइन। त्यो सीमा विवादमा झडप हुँदाखेरि यस्ता घटनाहरू धेरै भएका छन्। त्यस कारणले गर्दाखेरि हामी नै गयौँ पटक पटक, वीरगन्जमा गयौँ, त्यो सिर्सिया खोलाको दायाँ बायाँ हेऱ्यौँ, त्यो नदीले धार परिवर्तन गर्दाखेरि कति बेलामा चाहिँ भारतको जमिन नेपालतिर पर्दो रहेछ, कतिपय सन्दर्भमा नेपालको जमिन भारततिर पनि पर्दो रहेछ, फेरि त्यो पनि हामीले देख्यौँ होइन। बाँसको ग्यास छ, एउटा बाँस लगायो त्यसले मुना पलाउँदै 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 झाँगिँदै जान्छ, त्यो बाँस चाहिँ भारततिर पुग्दो रहेछ, अनि भारततिर लगाए पनि नेपालतिर पनि आउँदो रहेछ। अब त्यहाँका जनता पनि मिलेर कसो जमिनतिर परेको छ, कसरी हुन्छ त्यो आधा चाहिँ मिलाएर काट्दा रहेछन्। भरे किन रेउटीबेटी छ नि त त्यहाँ त होइन, वारिपट्टि ससुराली छ, पारिपट्टि चाहिँ माइती छ। हेर्नुहोस् होइन, वारिपट्टि माइती छ, पारिपट्टि ससुराली छ, त्यस्तो चलाएको छ त्यहाँ होइन। चाहिँ तपाईँको त्यहाँ त लेनदेन चल्छ, सरसापट चल्छ होइन, बिहेबारी चल्छ, भाषा छ, धार्मिक हिसाबले अब वारिपट्टि मुस्लिम छ, पारिपट्टि नै मुस्लिम छ, मुस्लिम मुस्लिमहरू एउटै मस्जिदमा जान्छन्, पारी हिन्दू छ, वारी हिन्दू छ, एउटै मन्दिरमा जान्छन्, त्यो चल्छ नि त। त्यो हुँदाखेरि त्यहाँ मिलेर बसेका छन्। तर केन्द्रीय सरकारलाई चाहिँ कहिले पनि काला पानीलाई दुख्दाखेरि काठमाडौँलाई कहिले पनि पोलेन, काठमाडौँलाई कहिले पनि छोएन। मुख्य समस्या यो हो। काला पानीलाई होस् अथवा चाहिँ इलामको सन्दकपुरलाई होस्, त्यहाँ दुख्दाखेरि काठमाडौँलाई छुन पर्थ्यो, काठमाडौँलाई कहिले पनि छोएन। र काठमाडौँको यो खाल्टोभित्र बसेका जस्ता फेरि राष्ट्रवादी कोही पनि छैन। माइतीघर मण्डलमा उफ्रिया छ, बुरुक बुरुक राष्ट्रिय झन्डा बोकेका छ, नेपाली हामी रौँला कहाँ नेपाली नरहे भनेको छ, मिडियामा गएको छ, करा छ। दार्चुलाको पीडा के हो दार्चुलाको जनतालाई थाहा छ, उनले भोगेका छन्। काठमाडौँकोलाई के थाहा, सन्दकपुरको पीडा के हो चाहिँ तपाईँको त्यहीँका जनताले भोगेका छन्। यी काठमाडौँको सिंहदरबारमा बस्नेलाई के थाहा छ? हेर्नुहोस्, न कालापानीको पीडाले काठमाडौँलाई पोल्छ, न सन्दकपुरको पीडाले चाहिँ सिंहदरबार पोल्छ। समस्या यसरी सिर्जना भएको छ। त्यस कारणले गर्दा अब हामीले अपेक्षा के गरौँ भन्दा पहिलो कुरो त म हेर्नुहोस्, अरू सबै हिसाबले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू my dear होइन, उहाँले हर्क साम्पाङलाई भने जस्तै तपाईँले माया मारे पनि म चाहिँ तपाईँलाई एकहोरो माया गरिरहन्छु भन्ने टाइपको। तर हिजो सङ्घीय संसदमा बोलेको अभिव्यक्तिको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीज्यू तपाईँले त्यो गलत सूचनाको आधारमा कसले तपाईँलाई कान फुक्दियो त्यो बोल्नु भएको छ। हेर्नुहोस्, यो इतिहासमा दर्ज हुने कुरा हो, कलङ्कको टिका नलाउनुहोस्। कमसेकम यो तपाईँले हिजो दिनुभएको अभिव्यक्तिको सन्दर्भमा सङ्घीय संसदमा उपस्थित भएर म चिप्लेँ, मेरो भाषामा समस्या भयो, मैले त्यहाँ चाहिँ सीमा विवाद भन्न खोजेको थिएँ अथवा भोगचलनको कुरा 10 गजाको वरिपरिको भन्न खोजेको थिएँ, मिचिएको भने यो चाहिँ गल्ती भयो, रेकर्डबाट हटाइयोस् भन्नुहोस् अथवा माफी माग्नुहोस्। त्यो नै तपाईँको उचाइ पनि बढ्छ, तपाईँको कद बढ्छ। होइन भने अब यो कुराले त तपाईँलाई पनि फेरि उनै महाकाली गर्ने शेरबहादुर, केपी ओली, डाक्टर लोहनी, पशुपति शमशेरकै दर्जामा इन्जिनियर बालेन्द्र शाह पर्ने भयो।
सुन्नु न, अब हामीले भनेर त उहाँले के मान्नु होला र होइन, अब उहाँको आफ्नो स्ट्यान्ड छ, उहाँको आफ्नो अङ्कगणित छ, सबै कुराले उहाँलाई समर्थन गरेको छ।
यस्तो हुन्छ,
तर यदि सुन्नु न, तर यदि बालेन शाहले यो कुरामा माफी मागेर राजीनामा दिएनन् भने अनि हामी ठुलो ठुलो हेरेर बस्यौँ भने भारतले हामीलाई सधैँभरि औँला ठडाउने भयो नि। अब
यस्तो छ। आज मैले डाक्टर सुन्दरमणि दीक्षितको अन्तर्वार्ता सुने, उहाँले त तुरुन्तै राजीनामा दिनुपर्छ भन्नुभयो। म त्यही नै लय चाहिँ थप्दिनँ, तुरुन्तै राजीनामा चाहिँ भन्दिनँ।
होइन, उहाँले राजीनामा नदिए त अब भारतले के भन्ने भयो भने देखिस् त होइन, नेपालको प्रधानमन्त्रीले त यो त एक्नोलेज गरिसकेको थियो त, उसले त मानिसकेको छ, स्वीकारेको छ, नेपालीहरूले पनि त हाम्रो भूमि मिचेको छ भनेर उसले देखाइहाल्छ नि।
त्यो त यस्तो हुन्छ फेरि हामी मानौँ 2 करोड 92 लाख मध्ये 2 करोड 91 लाख 79 हजार 999 जनाले जति कराए पनि एक्लो प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ आधिकारिक हुन्छ।
अनि
हेर्नुहोस्, हामी जति सडकमा उफ्रे पनि हाम्रो कुरा उसले सुन्दैन, न्युज बन्दैन।
त्यही त, प्रधानमन्त्रीले जबसम्म माफी माग्दैनन् तबसम्म त
हो, हाम्रो प्रधानमन्त्रीको एकजनाको भोइस भनेको त्यो भोइस हुन्छ। यो त फेरि अन्तर्राष्ट्रियकरण पनि भइसक्यो। हेर्नुहोस्, सबै सञ्चार माध्यममा आइसक्यो।
सबै सञ्चार माध्यममा अहिले छापा
नेपाली भाषा, हिन्दी भाषा, अङ्ग्रेजी भाषा, उर्दू भाषा सबैमा आइसक्यो। हेर्नुहोस्, सबै भाषामा आइसक्यो। त्यस कारणले गर्दाखेरि
कसले दियो यो दिमाग चाहिँ कसले दियो क्या बालेन शाहलाई? अब तिम्रो उपयोगिता सक्यो, अब तिमी यस्तो बोल अनि घर जाऊ भनेर सोधे हो कि न त रवि लामिछानेको भारत भ्रमणको पूर्व सन्ध्यामा यस्तो कुरा फ्याट्ट उहाँले चिप्लेर बोले त होइन।
अब
सुरुमा नेकपा एमालेकी पद्मा अर्याल मान्यज्यूले सोध्नु भएको थियो प्रश्न लिपुलेख लिम्पियाधुराको बारेमा, त्यहाँ उहाँले संयमित भएरै उत्तर दिएको जस्तो देखियो। हामी यसमा चीन र भारतलाई डिप्लोमेटिक नोट पठाएका छौँ, भारतले यसको जवाफ पनि दिइसकेको छ, यो टेबल टकबाटै यसको सल्भ हुन्छ। हामीले इङ्ल्यान्डलाई पनि खबर गरेका छौँ होइन, बेलायतलाई पनि हामीले खबर गरेका छौँ चाहिँ भन्नुभयो। अब किन खबर गरेका चाहिँ भन्नुभएको छैन, त्यही पनि तेस्रो देशलाई यसमा तान्नुपर्ने कुनै त्यो मजबुरी छैन भन्नुभएको छ। तर आर्यन राईको प्रश्नमा चाहिँ उहाँ फेरि ठ्याक्कै चिप्लिनुभयो। जीबी राईको प्रश्न चाहिँ उहाँले स्किप गर्नुभयो, त्यही आर्यन राईको प्रश्न थियो जीबी राईको सन्दर्भमा पनि, त्यो चाहिँ स्किप गर्नुभयो। अनि यो विषयमा चाहिँ उहाँले ठ्याक्क बोल्नुभयो, चिप्लिनु भयो भनौँ भने फेरि उहाँले मिलाएर लय मिलाएरै बोल्नु भएको छ, चिप्लेको जस्तो पनि देखिँदैन। उहाँले किन बोल्नुभयो, सोचेर सम्झेरै बोलेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
यस्तो छ,
या त कसैले उहाँलाई गलत इन्फर्मेसन दियो होइन, उहाँको उपयोगिता सकेको हिसाबले, या त उहाँले सोचेर सम्झेरै कुनै न कुनै चाल होइन, त्यो अहिले तपाईँले भने जस्तो ठुलै माछा मार्नको लागि गरे होला क्या।
हेर्नुहोस्, यसमा मैले तपाईँलाई भन्ने र हाम्रो प्र्याक्टिस, हाम्रो मात्र होइन संसारकै प्र्याक्टिस चाहिँ प्रधानमन्त्रीज्यू सङ्घीय संसदमा रोस्टममा उभिएर सांसदहरूको प्रश्नको जवाब फेस गर्ने भनिसके पछाडि प्रधानमन्त्रीले कमसे कम एक राउन्ड चाहिँ आफ्नो सल्लाहकारहरूसँग सल्लाह गरे हुन्छ, कमसेकम एक राउन्ड।
हो त।
हेर्नुहोस्, होइन भने अरूले त 2-3 राउन्ड नै गर्छन् बड्डाहरूले त।
त्यो त देखेर त उहाँ त के भन्छ, उहाँको त्यो शैली यताउता हेर्दाखेरि त मलाई त त्यही बुख्याचा जस्तो मात्रै लाग्यो क्या, त्यो हामी आलु बाइगन खाने नि।
हेर्नुहोस्, अब त्यस पछाडि अब उहाँको सल्लाहकारको टिम गतिलो परेन, मैले यसरी बुझ्ने हो। अब हेर्नुहोस्, जुन सल्लाहकारले सल्लाह दियो नि त्यो सल्लाहकारले नै प्रधानमन्त्रीको पद चाहिँ धरापमा राखिदियो, दाउमा राखेर त्यो सल्लाह। हेर्नुहोस्, त्यसमा प्रधानमन्त्रीको सल्लाहकारको टिममै प्रधानमन्त्री बालेन्द्र शाहलाई असफल बनाउने व्यक्ति प्रवेश गर्यो भन्ने बुझ्छु म। हेर्नुहोस्, उसको जागिर, प्रधानमन्त्री बालेन्द्र शाहको जागिर चैट बनाउने त्यो भेस्टेड इन्ट्रेस्टका साथ बालुवाटार प्रधानमन्त्रीको टिममा कोही छिर्यो, हेर्नुहोस् होइन, त्यो सियो बनेर छिर्यो, फाली बनेर ऊ बाहिर निस्किँदैछ, मैले त्यो बुझ्छु होइन भने जुनसुकै देशको प्रधानमन्त्री पनि सबै क्षेत्रको सर्वगुण ज्ञानी कोही पनि हुँदैन।
होइन त केपी त्यो सल्लाहकार ए अँ हो त।
त्यो ट्रम्प पनि छैन, सी जिनपिङ पनि छैन, पुटिन मोदी पनि छैन। सल्लाहकारसँग सल्लाह गर्ने हो, हेर्नुहोस् होइन। सिमानाको कुरा आयो भने सीमासँग सम्बन्धित विज्ञ सल्लाहकारसँग होइन, कानुनको कुरा आउँदाखेरि कानुनका विज्ञसँग, संविधानको कुरा आउँदा संविधानको विज्ञसँग, परराष्ट्र होइन सुरक्षाको कुरा आउँदा सुरक्षा परराष्ट्रको विज्ञसँग सल्लाह गर्ने, त्यही अनुसारको अनि तयारी भएर आउने हो सङ्घीय संसदमा होइन। यो विषय यो समयसम्म उठिएको छ, यी प्रश्नहरू आउन सक्छन्। सम्माननीय प्रधानमन्त्रीज्यू यो जवाफ दिने तपाईँले भनेर सल्लाहकारको टिमले पहिला घोकाएर पठाउने हो प्रधानमन्त्रीलाई, हेर्नुहोस्। संसारको अभ्यास त्यो हो। र प्रधानमन्त्रीले पनि अड्कली अड्कली सकेसम्म नचिप्लिकन बरु बिस्तारै होइन चाहिँ तपाईँको समय लिएरै बोल्ने, फेरि प्रधानमन्त्रीज्यूले समय लिएरै बोल्नु भएको छ होइन। त्यो हुँदाखेरि अब उहाँलाई कसले चिप्ल्यायो त्यो पात्रको खोजी गर्नुपर्छ, हेर्नुहोस् होइन। भने महानगरपालिकाको मेयर हुँदाखेरि आफ्नै बुद्धिले त उहाँले त ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो,
हो त।
हो कि भन्नुहोस् त। अब ग्रेटर नेपालको नक्सा भनेको त अब कहाँ हो कहाँ हो त्यो हेर्नुहोस् होइन। त्यो त चाहिँ तपाईँको मैले त्यति बेला पनि भनेको थिएँ, यो चाहिँ तपाईँले अलिक धेरै नै गर्नुभयो चाहिँ मेयरज्यू, किन भन्दा यो चाहिँ भुइँको टिप्न खोज्दा पटुकाको नखसोस् होइन, हामीले चाहिँ पटुकाको चाहिँ पहिला हाम्रो चाहिँ बाँधेर राखौँ, त्यस कारणले गर्दा पटुकाको चाहिँ ओहिरोनी काम नगरौँ भनेको थिएँ मैले त्यति बेला पनि। यो चाहिँ अतिरञ्जित भयो, यो चाहिँ खोक्रो राष्ट्रवाद हो तपाईँको भनेको अलिक पछाडि उहाँले हटाउनु पनि भयो होइन त्यो ग्रेटर नेपाल चाहिँ। त्यस कारणले गर्दा अब यो भइरहेको नेपाल जोगाउँ न भन्न लागेको, अब भइरहेको नेपाल पनि अझै त तपाईँ खुम्च्याउने हो कि भन्ने पो देखियो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो सुस्ता त छँदैछ, लिपुलेक लिम्पियाधुरा कालापानी त छँदैछ, त्यो बाहेकै चाहिँ नक्सा पनि खुम्च्याउने हिसाबको यो सल्लाह दिया रहेछ। कुन चाहिँ सल्लाहकार हो त्यो हेर्नुहोस्, कुन चाहिँ हरिलठक पऱ्यो होइन, अब कसैले इन्जेक्ट गरेर पठायो कि के थाहा, यहाँ त अनेक हुन्छ नि फेरि
खत्रै परेछ सल्लाह। ए बाबा, केपी ओलीलाई सल्लाहकार गतिलो पऱ्यो भए केपी ओलीको जागिर जान्थ्यो भने।
त्यो। र राणाकै पनि अन्त्य हुन्थेन 104 वर्ष। राजाको चाहिँ यस्तो हो, ज्ञानेन्द्र शाहले यस्तो चाहिँ तपाईँको हरिबिजोग हुन्छ कहिले सोचेको थिएँ, वीरेन्द्रले वंशनाश हुन्छ कसैले कहिले सोचेको थिएँ, सल्लाहकार गतिलो नपरेर त हो नि। हेर्नुहोस्, राजा त एउटा चाहिँ तपाईँको चाहिँ त्यो बुखिया न हो होइन, सल्लाहकारको सल्लाह अनुसार हिँड्ने नै हो, सल्लाहकारले लेखिदिएको कुरा पढ्ने नै हो। बरु उहाँले सल्लाहकारले चाहिँ लेखेर तयारी गरेर ल्याएर चाहिँ तपाईँको कागज हेरेर पढायो भने हुन्थ्यो क्या बरु होइन। पहिला चाहिँ प्रश्न मागेर त्यो प्रश्नको चाहिँ अनि हामीले चाहिँ परीक्षामा जाँच दिए जस्तो उत्तर लेखेर आएर पढेर सुनायो भने हुन्थ्यो। यसरी कमसेकम चिप्लिन त चिप्लिन पर्थेन नि। अब अहिले मैले सुरुमै गीत गाएँ, हेर्नुहोस्, यता पनि पिरलो उता पनि पिरलो, अब बोल्दा पनि पिरलो नबोल्दा पनि पिरलो, हेर्नुहोस्, अब यता पनि पिरलो उता पनि पिरलो, चोरी खान पल्केको त्यो ढाडे बिरलो भने त कुन चाहिँ ढाडे बिरलोले प्रधानमन्त्रीज्यूको पद चोरेर खानालाई पल्क्यो। अब सबैले राजीनामा माग्न थाले। म चाहिँ राजीनामै चाहिँ त माग्दिनँ हेर्नुहोस्, तर जवाब चाहिँ माग्छु, पहिला जवाब माग्छु, अनि जवाब आएन भने चाहिँ त्यसपछि तफसिलको कुरा हुन्छ। तर पढे लेखेका प्रोफेसर, डाक्टर, नागरिक समाजका अगुवा, संविधानविद, कानुनका विज्ञ, सीमाविदहरूको टोली, परराष्ट्रविदहरूको एउटा जम्बो टोलीहरूले समेत प्रधानमन्त्रीज्यूको राजीनामादेखि लिएर चाहिँ रोस्टमबाट के अरे त्यो रेकर्डबाट, त्यो सङ्घीय संसद रेकर्डबाट प्रधानमन्त्रीज्यूले बोलेको कुरा हटाउनु भन्ने माग गरेको छ। अब अर्को कुरा तपाईँलाई म एउटा सुनाउँछु, कस्तो इन्ट्रेस्टिङ कुरा रहेछ, मैले आज पनि समाचारमा देखेँ होइन, कतिसम्म भएको रहेछ भन्दा नि, यो त प्रधानमन्त्रीले बोलेको कुरा त धेरै चाहिँ जटिल कुरा हो, तर पहिला एउटा चाहिँ अभिव्यक्ति केपी शर्मा ओलीले 2076 सालमा चाहिँ दिनुभएको रहेछ। 2076 साल वैशाखको 24 गते नीति तथा कार्यक्रममाथि छलफलमा सांसदहरूबाट उठेका प्रश्नको जवाफ दिने क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्ने सांसदहरूलाई कटाक्ष गर्दै आक्रोश, कुण्ठा र निम्छरा भन्नुभएको रहेछ। यो भनेका कारणले गर्दा सांसदहरूले विरोध जनाएपछि यो कुरा, यो शब्द सङ्घीय संसदको रेकर्डबाट हटाइया रहेछ त्यति बेला।
त्यो बेला हामीले बहस नै गरेका छौँ नि यो कुरा।
हेर्नुहोस् है, यो निम्छरा भन्ने कुरा त हामीले धेरै बहस पनि गऱ्यौँ होइन।
तपाईँ हामीले कुरो पनि गरेका छौँ नि।
त्यस पछाडि 18 साउन 2078 चाहिँ यसै गरी चाहिँ प्रतिनिधि सभा बैठकमा माओवादीका सांसद मातृका प्रसाद यादवले प्रधानमन्त्री केपी शर्मा ओली मेन्टल्ली र फिजिकल्ली फिट नभएको भने तत्कालीन सभामुख चाहिँ अग्नि सापकोटा हुनुहुँदो रहेछ, उनले चाहिँ ओली चाहिँ फिजिकल्ली चाहिँ मेन्टल्ली फिट छैनन्, यिनको चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर रहेछन् मातृका प्रसाद यादवले। त्यस पछाडि मातृका प्रसाद यादव माओवादीमा थिए, माओवादीकै सांसद के अरे चाहिँ सभामुख थिए अग्नि सापकोटा, उनले यो मेन्टली र फिजिकल्ली फिट नभएको भन्ने कुरालाई समेत रेकर्डबाट हटाएका रहेछन्। अर्को 13 जेठ 2079 मा तत्कालीन मन्त्री दिलेन्द्र प्रसाद बडुले सार्वजनिक महत्त्वको वक्तव्यका क्रममा चाहिँ साउनमा दृष्टि गुमाएको गोरुले सधैँ हरियो देख्छ भनेर सांसदहरूलाई कटाक्ष गर्नुभएको रहेछ। ए हामीलाई साउनमा चाहिँ आँखा फुटेको गोरु जहिले पनि हरियो देख्छ, सधैँ हरियो देख्छ भन्ने भनिसके पछाडि तत्कालीन सभामुखले चाहिँ यो कुरा पनि चाहिँ सङ्घीय संसदको रेकर्डबाट हटाउनु भएको रहेछ। अब यो त भयो हाम्रो आन्तरिक कुरा, यो त भयो शब्दका कुराहरू। हाम्रै सांसदले हाम्रै नेतालाई, हाम्रै सांसदले हाम्रै प्रधानमन्त्री मन्त्रीलाई कटाक्ष गरेको कुरा, आरोप लगाएको कुरा। अब यी कुरा जो हाम्रो आन्तरिक कुरा थियो, शब्द त्यो अलि तिखो प्रहार गरेको कारणले गर्दा सङ्घीय संसदको रेकर्डबाट हटाइयो भने अहिलेको इस्यु त अन्तर्राष्ट्रिय इस्यु हो। हेर्नुहोस्, प्रधानमन्त्रीले बोलेको कुरा हो। त्यस कारण गर्दा सभामुखज्यूले बिना हिचकिचाहट यो कुरा चाहिँ सङ्घीय संसदको रेकर्डबाट हटाउँदा उपयुक्त हुन्छ।
त्यही त मलाई एउटा कुरा नि अचम्म लाग्छ क्या, लेन्डुप दोर्जेले कसरी आफ्नै देश भारतमा विलय गरायो होला भन्ने खुब घोत्लिन्थेँ क्या म। पछि एकजना कम्युनिस्ट नेताले त मलाई कहानी नै सुनाए, त्यो जीवनको उत्तरार्धमा लेन्डुप दोर्जेलाई भेट्न जाँदाखेरि घुँडाभरि आँसु, घुँडासम्म झर्ने गरी आँसु पारेर उनको आँसुले मेरो घुँडा भिज्यो भन्थे कि, उनी त्यति ग्लानीमा थिए भन्थे कि। अहिले प्रधानमन्त्रीले यस्तो तपाईँको देश विरोधी तर्क दिँदाखेरि, अभिव्यक्ति दिँदा पनि अझ सपोर्ट गरेर प्रधानमन्त्रीले ठिक बोले भनेर जय जयकार गर्ने अर्का लेन्डुपेहरू देख्दाखेरि पो म त कठै मात्रै भन्न सकेँ सर। त्यसै लेन्डुप दोर्जे जन्मिने रहन्छ क्या, यस्तै संस्कारले गर्दाखेरि जन्मिने हो क्या सर।
हेर्नुहोस्, अब
देशभन्दा ठुलो केही हुन्छ सर? पार्टी हुन्छ, देशभन्दा ठुलो नेता हुन्छ। नेता भनेको एकचोटि जन्मेला, देश तपाईँको पार्टी भनेको एकचोटि होला नहोला, आज दुई तिहाईको होला भोलि नरहला, तर देश भनेको त सधैँभरि चाहिने चिज हो नि सर।
हेर्नुहोस्, तपाईँ हामीले नै देखेको कतिपय पार्टीहरू जन्मिए,
एमाले नभएर पनि त आज देश चलेको छ नि त।
सुन्नु पहिला, कतिपय पार्टीहरू जन्मिए, टुकुटुकु हिँड्न नसक्दै विघटन भयो। रेशम चौधरीको पार्टी सक्यो, सीके राउतको पार्टी सक्यो।
सक्यो नि,
पार्टी नभए पनि र ती पार्टीहरूको अस्तित्व नभए पनि नयाँ जन्मिन्छन्, नेता नयाँ जन्मिन्छन् र उनीहरूले देशको नेतृत्व गर्लान्। तर देश त नयाँ जन्माउँछु, नयाँ भूभाग थप्छु भन्ने त हुँदैन नि।
हुन्छ।
जति छ छ, ग्लोबल म्यापमा हाम्रो नक्सा जति छ त्यो कायम गर्ने हो। अब हामी तपाईँ हामीले चाहेर पनि न तपाईँ हामीसँग पैसा भएर किन्न सक्छौँ, हेर्नुहोस् होइन, तपाईँले चाहेर पनि चाहिँ तपाईँको चाहिँ हाम्रो नक्साङ्कन फराकिलो बनाउन सक्दैनौँ। भएको जोगाउने हो। हाम्रो पुर्खाहरूले जति चाहिँ नेपाल यति हो भनेर चाहिँ संयुक्त राष्ट्रमा दर्ज गराए, विश्व मानचित्रमा चाहिँ कायम भयो, त्यो भूभाग जोगाउने हो। हेर्नुहोस्, एमाले नभए पनि, काङ्ग्रेस नभए पनि, मधेसवादी दल, श्रम संस्कृति पार्टी, रासोपा नभए पनि देश चाहिँ हुनपर्छ क्या। पार्टी भोलिका दिनमा नहुन पनि सक्छन्। माओवादी सक्यो त, हेर्नुहोस् त के फरक पर्यो?
के फरक पर्यो त?
माओवादी सक्यो नि, केही फरक परेन। मधेसवादीहरू जसपा लोसपा, हेर्नुहोस् के के पापै पाए पाएको थियो नि हिजो, हेर्नुहोस् होइन, सबै सकिए।
पानै पारेन नि, हो नि।
सद्भावना आनन्द देवी भन्थ्यो, अर्को सद्भावना भन्थ्यो, राजेन्द्र महतोको के हो अर्को अस्ति ल्याए यिनले फन्डा, होइन, सक्यो। त्यो सक्यो तैपनि देश त बस्न पर्यो नि। त्यसो देश रह्यो भने पार्टी भन्ने कुरा अर्को बनाउला, नेता अर्को बन्छ, जन्मिन्छ नेता। पार्टी पनि जन्माउन सकिन्छ, नेता पनि जन्माउन सकिन्छ। रासोपा नै पनि अस्ति भर्खर जन्मिया हो, होइन। आज यत्रो चाहिँ फैलियो, देशैभर फैलियो, भोलि विकल्पमा अर्को जन्मिन पनि सक्छ।
कसैले सोचेको थियो?
हाम्रो चाहना यो नै चाहिँ तपाईँको निरन्तर चलिरहोस्, कमसेकम रवि बालेनको केमिस्ट्री 15-20 वर्ष 30 वर्षसम्म रहोस्, होइन। र भारतमा जसरी नरेन्द्र मोदीले 15 वर्ष चलाए, नेपालमा पनि बालेन र रविले 5-5 वर्ष गरेर 15-20 वर्ष 25 वर्ष चलाउन्, त्यो हाम्रो कामना हो। स्थिरता होस्, हाम्रो अर्थतन्त्र चाहिँ तपाईँको दरिलो होस्, परराष्ट्र नीति सुरक्षा नीति चाहिँ बलियो होस्, त्यो हाम्रो चाहना हो। तर पार्टी भन्ने कुरा जन्मिने, फेरि चाहिँ तपाईँको त्यो विलय हुने होइन, समाप्त हुने हुन्छ। हेर्नुहोस्, एकता हुने के के हुने हुन्छ, तर देश त त्यस्तो चिज होइन। एकचोटि सकेपछि सक्यो। हेर्नुहोस्, एकचोटि सके पछाडि त फेरि पनि तपाईँले त्यो मेरो देश त्यो हिजो भनेर हुँदैन। आज सिक्किम त्यहाँको जनताले हामी छुट्टै देश थियो भनेर हुन्छ र? सक्यो, एउटा प्रान्त भइसक्यो।
सक्यो, अब जति रोए पनि आउँदैन
हेर्नुहोस्, अन्तत्वगत्वा लेन्डुप दोर्जेलाई कति पछुतो भयो।
हो त।
यसरी धर धर रोएर के हुने, आँखाबाट पनि त्यसै बगेको छ, बुढेसकाल लगाइसकेको थियो, नाकबाट पनि त्यसै बगेको छ अरे, यता चाहिँ मुखबाट पनि दायाँ बायाँबाट त्यसै रियाल बगेको छ अरे, पुरै चाहिँ घोडामा च्यापु राखेर होइन बसिरहेको थियो अरे। उनलाई त्यो जति बेला उनी शक्तिमा थिए त्यति बेला उनको श्रीमती मोडल थियो, अमेरिकन मोडल, ब्रिटिस मोडल होइन, तिनले पनि छोडेर गइछिन् होइन। लेन्डुप दोर्जे र ती मोडलको फेरि उमेर धेरै ग्याप थियो होइन। सत्तामा हुँदाखेरि त्यस्ताहरू पनि आए उनका वरिपरि, सुरासुन्दरीहरू पनि, सुरासुन्दरी पुरै घेरेर उनलाई चाहिँ त्यसरी बस्थे। अन्ततोगत्वा देश पनि सकियो, ती सुरासुन्दरी पनि आफ्नो चाहिँ देशमा लागे, सम्पत्ति पनि सकियो, जनताले पनि थुक्न थाले, धिक्कार गर्न थाले। यत्रो कुटीमा यसरी नै कसैले माया दया गरेर दियो भने यसो चाहिँ तपाईँको चाहिँ एक कचौरा भात होइन, चाहिँ कसैले माया गरेर यसो भेट्न आउँदाखेरि दुई चार दाना स्याउ सुन्तला कसरी ल्याएर दियो भने खाने होइन भने, अथवा उनको हरिबिजोग रहेछ, लाउने कपडा पनि रहेनछ, आङ पनि च्यातिएको होइन, तल पनि चाहिँ तपाईँको चाहिँ लाज पनि नढाएको देखिसके पछाडि कतिपयले कपडा पनि लगिदिन्थे अरे होइन, लाउन् अब बिचरा जे जे गरे पनि भनेर। तर उनले त्यो देश जसरी चाहिँ विलय गराउन भूमिका निर्वाह गरे नि, खेले नि, अन्ततोगत्वा त्यो देशले उनलाई यति सराप्यो, किरा परेर मऱ्यो उनी।
यस्तै गरी सङ्घीय संसदबाटै पारित गराएको त हो नि,
सङ्घीय संसदबाट ढ्याप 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 गरेर 2/3 बहुमतले नै ढ्याप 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 गरेर पारित गराएको।
होइन? सुन्नु न, यो अहिले यहाँ सुन्नु न, यहाँ सुन्नु, यो राष्ट्र
अन्ततोगत्वा किरा परेर हेर्नुहोस् कति समय हो नुहाउन नपाएको, अब हिँड्न नसक्ने प्यारालाइज जस्तो भएको, किरा परेर चाहिँ तपाईँको चाहिँ हुने मरे।
त्यो त मलाई थाहा छैन, त्यो त मलाई थाहा छैन, त्यो त मलाई थाहा छैन। तर देश विरुद्ध प्रधानमन्त्रीले अभिव्यक्ति दिँदै गर्दाखेरि राजसभाका सांसदहरू ढ्याप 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 गर्दै थिए क्या। भोलि देश भारतमा विलय गरौँ भन्यो भने यिनीहरूले ढ्याप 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 गर्ला जस्तो लाग्यो कि मलाई चाहिँ, त्यही हालत होला जस्तो लाग्यो।
अब त्यही भएर म यो विषयमा कमसेकम सांसदहरू भनेको जिम्मेवार जनप्रतिनिधि हो। जिम्मेवार जनप्रतिनिधिले जिम्मेवार ढङ्गले जनताको त्यो अभिभारालाई स्मरण गर्दै देश र जनता सम्झेर काम कारबाही गर्नु भन्छु। अगाडि बस्ने दुईजनाले ढ्याप ढ्याप गऱ्यो भन्दैमा पछाडि बस्ने अर्को चारजनाले ढ्याप ढ्याप गर्ने, अर्को पछाडि बस्ने 16ले ढ्याप ढ्याप गर्ने, अर्को पछाडि बस्ने 64ले ढ्याप ढ्याप गर्ने भयो भने ऊ ल्यान्डुप दोर्जेको पारा जस्तै हुन्छ। एक दिन नेपाल भन्ने देश गुगलमा खोज्दा भेटिन्छ, भूगोलमा खोज्दा भेटिँदैन, यही पाराले हो भने।
हस्, thank you very much sir.
धन्यवाद, नमस्कार।